संसारकै उत्तम व्यवस्था भनिएको लोकतान्त्रिक गणतन्त्रको आडमा सत्तामा रहनेहरूले गरेको चरम भ्रष्टाचार र व्यथितिका विरुद्धमा सुरु भएको जेनजी आन्दोलनले दुई दिनमै सत्तामा रहेका प्रधानमन्त्री, मन्त्रीहरू लगायतलाई हेलिकप्टर चढेर भाग्नुपर्ने अवस्थामा पुर्यायो। मुलुकमा लोकतन्त्रको नाममा जति पनि नेताहरू नेतृत्वमा थिए उनीहरूले पार्टीभित्र अपनाउन नसकेको लोकतन्त्र अर्थात् पार्टीमा उनीहरूको बढ्दै गएको निरङ्कुशताका कारणले गर्दा पार्टीमा नयाँ नेतृत्व आउन पाएन र उनीहरूले देखाएको रवैयाका कारणले पनि जनता र आम सर्वसाधारण साह्रै नै चिन्तित बनिरहेका थिए, साह्रै नै यो व्यवस्थाप्रति उदेक लाग्दो स्थिति बनिरहेको थियो। जेनजी पुस्ता जुन पुस्ता राजनीतिमा खासै इच्छा नदेखाउने पुस्ता भनेर चिनिन्थ्यो, जसले अध्ययन गर्ने र आफ्नो करियर बनाउने पुस्ताको रूपमा चिनिन्थ्यो र आजभन्दा अगाडि नेपालको सन्दर्भमा पनि यो पुस्ता यसरी आफ्नै नेतृत्वमा वा आफ्नै अभियानका रूपमा सडकमा आएको थिएन। जुन पुस्ताले सडकमा आएर आफ्नो प्रदर्शन गर्यो, त्यो प्रदर्शनका क्रममा धेरै मान्छेहरूको मृत्यु भएको छ। पहिलो दिन नै 19 जनाको मृत्यु भएपछि भोलिपल्टको आन्दोलनले उग्र रूप लियो। त्यसमा धेरै खालका घुसपैठहरू भएका छन्। मुलुकका सरकारी सार्वजनिक सम्पत्तिहरू, व्यक्तिगत सम्पत्तिहरू लगायत धेरै खालका व्यापारिक सम्पत्तिहरूमा तोडफोड आगजनी भएका छन्। यो चाहिँ एउटा गलत विषय भएको छ, तर आन्दोलन सदैव एउटा ठ्याक्क फ्रेममा चाहिँ हुँदैन। यो आन्दोलनको प्रकृति पनि हो। र यो आन्दोलन भइसकेपछि जेनजीहरूको आन्दोलन जम्मा दुई दिनमा सिद्धिँदै गर्दा उनीहरू लामो समयदेखि साङ्गठनिक वा कुनै पार्टीको जस्तो एउटा सङ्गठन बनाएर नेतृत्व स्पष्ट भएर मागहरू स्पष्ट रूपमा भएर नआएको भएका कारणले नेतृत्व चुन्नमा र को हो त जेनजी भन्ने कुरामा पनि बडो त्यहाँनिर ठुलो रसाकसी भयो। जेनजीहरूका विभिन्न खालका ग्रुपहरू हामी हौँ भन्दै आए, त्यहाँ अनेक खालका कुराहरू भए। तर जेनजीहरूले सामाजिक सञ्जालमा आफ्ना चाहिँ त्यो डिस्कोर्डमा छलफल गरेर सुशीला कार्की पूर्व प्रधान न्यायाधीश हुनुहुन्थ्यो, जुन देशको पहिलो पूर्व महिला प्रधान न्यायाधीश समेत बन्नुभएको थियो, उहाँलाई अबको नेतृत्व दिने आफ्नो प्रतिनिधि बनाउने रूपमा चाहिँ टुङ्ग्यायो। र यो बिचमा धेरै खालका चलखेलहरू, षड्यन्त्रहरू भए। कतिपय राजावादीहरू मजाले खेले, अब राजा ल्याउने षड्यन्त्र भयो भन्ने हिसाबले पार्टीका मान्छेहरू अनेक हिसाबले खेले। स्वयं राष्ट्रपतिज्यूले पनि हुन त यसलाई एकदमै राम्रोसँग अवतरण गर्नुभयो। उहाँ पनि लामो हिसाबमा चाहिँ पार्टीका मान्छेहरूसँगैको छलफलमा धेरै समय गयो। यदि आन्दोलन लामो समय चलेको हुन्थ्यो भने नेतृत्व स्पष्ट नहुँदा पनि आन्दोलनको उभारबाट एउटा मान्छे नेतृत्वदायी भूमिकामा आउँथ्यो होला, यो नेता हो भन्ने हुन्थ्यो होला। तर त्यो हुन नसकेका कारण जेनजीहरूले आफ्नो प्रतिनिधि टुङ्ग्याउन र आफ्ना मागहरूलाई चाहिँ सही रूपले राख्न चाहिँ अलिकति समय लाग्यो। यसबिचमा धेरै तरिकाले संविधानका बाधा व्यवधान, संसदलाई संविधानको हिस्सा मात्रै होइन संविधानको पर्याय भएकाले विघटन नै गर्न नहुने र त्यसकै मातहतबाट चाहिँ नेतृत्वको निकास खोज्नुपर्ने यावतका कुरामा धेरै खालका चलखेलहरू पनि भए, विचारहरू आए भनौँ। यो लोकतन्त्रको सुन्दर पक्ष हो। जे भए पनि मुलुकले पहिलो महिला प्रधानमन्त्री पाएको छ, 6 महिनाभित्र चुनाव गराउने गरी अन्तरिम सरकारको। यो एउटा आफैमा जेनजीहरूको जित हो, किनकि उनीहरूले पठाएको प्रतिनिधिले देशको प्रतिनिधित्व गर्दै हुनुहुन्छ। धेरै खालका राजनीतिक दलका व्यक्तित्वहरूबाट यसका विषयमा धेरै कुरा आएका छन्। यो सरकारको आलोचना गर्ने वा चाहिँ यसलाई अमेरिकनहरूको सरकार बन्यो, कसको बन्यो, विदेशीहरू खेले यावत हिसाबले समाचारहरू प्रक्षेपण गर्ने, विचारहरू प्रक्षेपण गर्ने, खुलेर राजनीति गर्न नसक्ने र कुनै एउटा दलको आस्था बोकेका साथीहरूले पनि त्यसमा चाहिँ कुनै न कुनै हिसाबले यसलाई बदनाम गर्ने तरिकाले लेखिरहनु भएको छ होला, खेले होलान्। शक्ति केन्द्रहरू जहिले पनि खेल्छन्, त्यो कसैको बसको बात होइन। अब दुईटा कुरा छन्। यो बिचमा आएका पार्टीका विज्ञप्तिहरू, त्यो चाहे भिडियो होस् वा चाहिँ लेखेको विज्ञप्तिको रूपमा आएका हुन्, यसमा कम्युनिस्ट पार्टीहरूले अलिकति चुक्ने गरी लेखेका छन्। खास गरी एमालेका सूर्य थापा, शङ्कर पोखरेल लगायतले यसलाई आपत्ति जनाउनु भएको छ। सूर्य थापाले त यसलाई कालो दिनको रूपमा भन्नुभएको छ। प्रचण्डको वा चाहिँ माओवादीको पनि यसमा आपत्ति छ, संसदबाटै खोजिनु पर्थ्यो भन्ने यावत कुराहरू रहेका छन्। यो बिचमा माओवादीका एकजना सरल सहयात्रीले यस्तो राम्रो तरिकाले कुरा भन्न कुरा राख्न, आफ्नो विचार राख्न नपाए त लोकतन्त्रै भएन, तर त्यो राख्ने शैली पद्धति चाहिँ हुनु पर्यो। त्यस्तै पूर्व स्वास्थ्य मन्त्री नेपाली काङ्ग्रेसका नेता प्रदीप पौडेलले पनि आफ्नो विचार यस्तो गजब तरिकाले राख्नुभएको छ र अहिलेको यो अवस्थालाई स्वीकार गरेर हामी सच्चिनुको विकल्प छैन भन्नुभएको छ। कमसेकम यो हिसाबले सोच्दिन जरुरी छ। र अबको भोलि बिहानको चाहिँ फेरि यो त जम्मा 6 महिनाको कुरा हो, चुनावमा जानुपर्छ, जनताको घरमा जानुपर्छ, भोट माग्नुपर्छ। त्यो बेलामा तपाईँहरूले अहिले जारी गरेका विज्ञप्तिहरूले कसैलाई असर गर्दैनन्, तपाईँलाई नै असर गर्छन्। यो कुरा चाहिँ ध्यान दिनुपर्छ। तपाईँहरूले आफ्नो नेतृत्वलाई क्वेसन नगरेर वा क्वेसन गर्दा गर्दै पनि आफ्नो नेतृत्वलाई निर्मूलीकरण गर्न नसकेर वा चाहिँ सदैव एउटै नेतृत्व बसिरहने पार्टीभित्रको अलोकतान्त्रिक परम्परा वा निरङ्कुशतावादी जुन अवस्था थियो त्यसलाई चिर्न नसकेर यो भएको हो। फेरि पार्टीमा सदैव पुराना नेताहरू मात्रै वा चाहिँ बुढा नेताहरूले भ्याए भ्रष्टाचार गरे मात्रै होइन, केन्द्रीय नेतृत्वमा ठुल्ठुला नेतृत्वमा बुढा खाडा नेताहरू होलान्, उनीहरूले बढी भ्रष्टाचार व्यथिति गरे होलान्। किनकि आन्दोलनकै दौरानमा पनि शेरबहादुर देउवाको घर, नेपाली काङ्ग्रेसका सभापति को घरमा कति पैसा जलेर नष्ट भएको, उहाँको सम्पत्तिहरूको कुन खालको चाहिँ राजकीय थियो भन्ने देखिएको छ। प्रचण्डको घरमा पैसा भेटियो, कति जलेको भन्ने चाहिँ भिडियो सामग्रीहरू आइरहेका छन्। अन्य नेताहरूको घरमा पनि त्यस्तै छ। विभिन्न नेताहरूको घरमा चाहिँ पचासौँ हजार पर्ने बोतललाई त्यस्ता पर्ने रक्सीहरूको चाहिँ एउटा सङ्ग्रह भएको भेटिएको छ। यो चाहिँ नवधनाढ्यहरू, नवमहाराजहरूको यही खालको कर्तुतले गर्दा भएको हो। त्यसकारण अब पनि हामी फेरि यो यसो भयो उसो भयो अमेरिकन यो भन्न थाल्यो भने जनताले अब छोड्नेवाला छैनन् वा चाहिँ तपाईँहरूलाई पत्याउनेवाला छैनन्। जो अहिले संयमित भएर यसको स्वागत गर्दै र आफ्ना विचारहरू र आफ्नो पार्टीलाई शुद्धिकरण गर्दै अगाडि बढ्न सक्छ, त्यही नै सबभन्दा चाहिँ भोलिको लागि उपयुक्त विकल्प सबैका लागि हुन्छ होला। आवेगमा तपाईँहरूले कालो दिन लेख्दै हुनुहुन्छ, भर्त्सना गर्दै हुनुहुन्छ, त्यसले तत्कालकै लागि मात्रै सोच्छ, एउटा नेता भएर तत्काल मात्रै सोचेर हुँदैन। अनि अर्को कुरा, पार्टीमा बुढा नेतालाई मात्रै दोष लगाउने र आफूहरू पन्छिने परिपाटी छ। मैले त देखिरहेको छु, पार्टीको आडमा पार्टीलाई चाहिँ ढाल बनाएर वा पार्टीलाई पर्खाल बनाएर आफ्नो चाहिँ एउटा रोजीरोटी चलाउने, आफ्नो व्यवसायलाई चाहिँ बलियो बनाउने वा आफ्नो चाहिँ अराजक चिन्तनलाई विकसित गर्ने युवाहरूको पनि कमी छैन। त्यसकारण पार्टीबाट बुढा पुस्ता मात्रै होइन, युवा पुस्ता मात्रै होइन, कुनै पुस्तालाई चाहिँ टार्गेट नगरौँ। पार्टीभित्र कसको नियत के छ भन्ने हिसाबलाई चाहिँ उसले गरेका विगतका चाहिँ कार्यहरूलाई, उसले देखाएका व्यवहारहरूलाई विशेष रूपमा ख्याल गरेर मात्रै अब पार्टीलाई निर्मूलीकरण गर्ने र अगाडि बढाउने दिशामा जानुपर्छ जस्तो लाग्छ। अनि यत्रो परिवर्तन गरेको जेनजी को नेतृत्व, अब नेतृत्व एक हिसाबले चाहिँ अगाडि आउँदैछ। सुदन गुरुङले जुन खालको भूमिका देखाउनु भयो, जुन राष्ट्रप्रेम देखाउनु भयो, त्यसले जेनजी एउटा ठ्याक्कै उमेर समूहको हिसाबले हेर्दा 13 देखि 28 वर्ष भन्ने हिसाबले आए पनि जेनजीको विचारप्रति सहमत हुनेहरू पनि जेनजी नै हुन् भन्ने चाहिँ लाग्छ मलाई। किनकि युवा भनेको चाहिँ उमेर मात्रै होइन, विचार पनि हो। त्यसकारण सुशीला कार्की जसले अहिले प्रधानमन्त्रीको रूपमा देशको नेतृत्व सम्हाल्नु भएको छ, उहाँले व्यक्त गरेका विभिन्न फोरमहरूमा व्यक्त गरेका विचारहरू का कारणले पनि उहाँलाई चाहिँ जेनजीले समर्थन गरेको हो। र यस्ता परिवर्तनहरू धेरै पटक भएका छन् मुलुकमा, होइन? हामीले देखेका छौँ। आज पूजा गरेको मान्छेलाई भोलि लात हानेर निकाल्ने परिस्थिति देशमा बनेको छ, बनिरहेको छ। हिजोका दिनमा यिनै शेरबहादुर देउवा, यिनै प्रचण्ड, यिनै केपी ओलीले विभिन्न समयमा एउटा चाहिँ देवताको जस्तो स्तर पाएका हुन्, होइन? धेरैले त्यो देवत्वकरण गरेको हो। त्यही हो, यति ठुलो भिडहरू उहाँहरूको पछाडि थियो। तर आज आउँदै गर्दा अस्तिको आन्दोलनको दौडानमा उहाँहरूलाई चाहिँ विरोध नगर्ने कोही भएन, होइन? यो बिस्तारै सङ्लिन्छ, फेरि उहाँहरूका पछि मान्छे हुन्छन्। आज चाहिँ जेनजीहरूको चाहिँ समर्थनमा मान्छे छन्, भोलि जेनजीले कुनै खालको चाहिँ देशप्रति गलत कुरा गरेको वा चाहिँ आफ्ना स्ट्यान्डहरूबाट पछि हटेको, कुनै स्वार्थमा चाहिँ फसेको स्थितिमा फेरि त्यहाँ पनि क्वेसनिङ गर्ने मान्छे हुन्छन्। त्यसकारण भिड सदैव आफ्नो पक्षमा हुँदैन। यसबाट भएका उपलब्धिहरूप्रति गर्व गर्दै र अब ती दलहरूमा रहेका मान्छेहरूलाई, पहिला चाहिँ कुनै न कुनै सङ्घ सङ्गठनमा रहेका व्यक्तिहरूलाई, दलका व्यक्ति मान्छेहरू, नेतृत्वहरूलाई जेनजीहरूले गाली गरिराख्ने होइन। जेनजीहरूले चाहिँ वैरभाव राख्ने, आफ्ना गाउँ वरपर भएकाहरूलाई चाहिँ पेल्ने, ह्याप्ने, क्षुद्र बोली बोल्ने गर्ने होइन। किनकि हिजोको नेतृत्वले गरेको त्यही खालको व्यवहार, हिजोका पार्टीहरूले गरेको त्यही खालको व्यवहारका कारण जनतामा यति बढी आक्रोश आएको हो। तपाईँले हेर्नुभएको छ, विगतका प्रधानमन्त्री, मन्त्रीहरू, विभिन्न पार्टीका शीर्षस्थ नेताहरूले सञ्चार माध्यममा गएर बोल्दै गर्दा, इन्टरभ्यू दिँदै गर्दा, भाषण गर्दै गर्दा कुन स्तरको, कुन शैलीको भाषणहरू उहाँहरूले प्रस्तुत गर्नुभयो। यो अवस्था आउनमा आधा जति जिम्मेवारी त ती भाषणहरूको, ती क्षुद्र बोलीहरूको पनि छ। त्यसकारण अब सच्चिनु पर्नेछ। जेनजीहरू अझै संयमित भएर, हुन त यो संयमित हुने उमेर होइन, तर पनि अहिलेका जेनजीहरूलाई उमेरले मात्रै होइन, यदि उमेर मात्रै यस्तो हुन्थ्यो भने उहाँहरूले यत्रो हिम्मत गर्नुहुन्थेन। यो हिम्मत गर्नुभएकोमा सलाम छ। तर यसका नाममा हामीले हाम्रै वरपरका दाजुभाइ दिदीबहिनी जसले हिजो ठाउँ एकुन्टा विभिन्न खालका चाहिँ नेतृत्वमा बसेर नेतृत्व गर्नुभयो, चाहे वडाध्यक्ष, सदस्य, मेयर, अनेक पार्टीको हिसाबले स्वतन्त्र हिसाबले गर्नुभयो, उहाँहरू कसैप्रति पनि वैरभाव राख्ने, देखिस् हिजो तेरो थियो आज मेरो आयो, योवाला चाहिँ चिन्तन, योवाला व्यवहार प्रदर्शन गरिनु हुँदैन। यसले फेरि हामीलाई अर्को चाहिँ दुर्घटनातिर लैजान्छ। हिजोका पार्टीहरूलाई दुर्घटनामा लगाएको पनि यही कारणले हो। कसैलाई पनि निषेध गरेर हामी अगाडि जान खोज्यौँ वा दम्बले अगाडि जान खोज्यौँ भने यसले अशान्ति बाहेक केही पनि निम्त्याउँदैन, यसले गलत बाहेक केही पनि परिणाम दिँदैन। त्यसैले सदैव संयम अपनाएर अर्काको विचारलाई सम्मान गर्दै उसलाई आफ्ना राम्रा विचारहरूले आफूतर्फ आकर्षित गर्ने हो। हाम्रो त के भइदियो भन्दा नेताहरूका भाषणमा पनि 20 मिनट बोल्यो भने 15 मिनट अरूका कुरा काट्ने, अरूको चिन्तनप्रति, अरूको सिद्धान्तप्रति गलत दृष्टिकोण राख्ने, व्यवहारप्रति गलत दृष्टिकोण राख्ने, कुनै समयमा आफूहरू बिचमा भएका सम्झौताहरू र कुराकानीलाई पनि छर्लङ्ग पारेर बाहिर ल्याइदिने यो प्रवृत्ति पछिल्लो समय एकदमै बढेको छ। शीर्ष नेताहरूले नै यो गर्नुभएको छ। यो खालको दोहोरी खेलेका कारणले आज यस्तो भएको हो। त्यसैले अत्यन्तै संयमित भएर, अत्यन्तै जिम्मेवार भएर र सबैलाई सौहार्दपूर्ण ढङ्गबाट मानवीय हिसाबले प्रेम गरेर अगाडि बढ्न र आफूतर्फ, आफ्ना विचारतर्फ आकर्षित गर्न अबको समयमा जरुरी छ। यो जसले गर्छ त्यसले चाहिँ एउटा यो देशलाई निकास दिनेछ भन्ने अपेक्षा छ। धेरै साथीहरूले लेख्नु भएको छ, तिमीहरू यस्तो चिच्याइरहेको थियौ, कराइरहेको थियौ, देख्यौ यहाँ झोलेहरू, यो यसरी चाहिँ गएर हुँदैन। हिजो जुन खालको परिपाटी सिस्टम थियो त्यही अनुसार मान्छेहरूले राजनीति गरे, विभिन्न चाहिँ पेसागत सङ्घ सङ्गठन बनाए होइन। त्यहाँ चाहिँ केही अब स्वार्थी मान्छेहरूले त्यही हिसाबले आफ्ना गतिविधि पनि चलाए होलान्, तर सबै स्वार्थी छन् भन्ने होइन। पुराना पुस्ताका मान्छेहरू पनि निकै निष्ठावान, एक रुपियाँ पैसा कसैको नखाइकन, कुनै भ्रष्टाचार नगरिकन बसेका, आफ्नो राजनीतिक करियर सकेका मान्छेहरू पनि छन्, वा चाहिँ ती मान्छेहरू अझै पनि छन् जसको सरसल्लाहले पार्टीहरू निर्मूलीकरण हुन्छन्। लोकतन्त्र भनेको लोकतन्त्र हो, लोकतन्त्रको यदि कुनै विकल्प छ भने अझै उन्नत खालको लोकतन्त्र हो। दलहरू भनेका पनि लोकतन्त्रका चाहिँ अपरिहार्य तत्त्वहरू हुन्, तर दललाई कसरी अगाडि बढाउने, कसरी दलको चाहिँ संरचना गर्ने भन्ने कुरा महत्त्वपूर्ण कुरा हो। दलको नाममा चाहिँ विभिन्न खालका धेरै दलहरू, सयौँ दलहरू दर्ता गर्ने, आफ्ना आफ्ना स्वार्थ समूहमा बाँडिने जुन परिपाटी छ, यसलाई पनि संविधानले एउटा थ्रेसहोल्ड कायम गरेर अलि थोरै दलहरू हुन्, विचारगत रूपमा मिल्ने दलहरू एक ठाउँमा आएर अब वाम गठबन्धनका कुराहरू धेरै समयदेखि चलिरहेका छन्। एकपटक प्रयास पनि भयो, नेकपा चाहिँ एमाले र माओवादी केन्द्र एक ठाउँमा आयो। अब पनि यो खालको चाहिँ गठबन्धनको प्रयास गरेर एउटा बलियो शक्तिको रूपमा जाने हो भने केही बिग्रेको छैन, सबै डुबिसक्यो भन्ने हिसाबले साथीहरूले, पार्टीका नेताहरूले जुन खालको चाहिँ आफ्ना धारणाहरू बडो आपत्तिजनक रूपमा, कालो दिनका रूपमा अनेक चाहिँ षड्यन्त्र भयो वा चाहिँ अमेरिकनको कठपुतली सरकार आयो, यो लेभल तरिकाबाट तपाईँहरू जब जानु भइरहेको छ, यसले आम मान्छेको धारणा तपाईँप्रति अझै पनि राम्रो हुने सङ्केत देखिँदैन। यसमा ध्यान दिनुहोला र जेनजी साथीहरूलाई धेरै बधाई। देशले साँच्चीकै हामीले सुशीलाले कार्कीज्यू, सम्माननीय प्रधानमन्त्रीज्यूले गर्नुभएका भाषणहरूमा जस्तै चाहिँ देशको अग्रगामी परिवर्तनको आशा गर्दछौँ र यो परिवर्तनका लागि सबैले साथ दिनुहोला र मिडियाहरूमा यो कन्सपिरेसी थ्योरीका आधारमा षड्यन्त्र गर्नको लागि विभिन्न तरिकाले चलाइने समाचारहरू लेख्ने स्ट्याटसहरूमा पनि साथीहरूले ध्यान दिन पाए, अलि जिम्मेवार भएर, अलि देशको मान्छे भएर यसले त धेरैलाई चाहिँ धेरैका विचारहरूमा असर गर्छ भन्ने सोचेर गर्न सके, म नेपाली हुँ, मलाई के चाहिएको छ र यहाँभन्दा यदि देश समृद्ध हुन्छ भने भनेर सोच्न सके चाहिँ धेरै राम्रो हुने थियो। यो विचार पनि धेरै हिसाबले चाहिँ फोहोरी विचारहरू चाहिँ सामाजिक सञ्जालमा आउँछन्, समाचारहरू त्यस्तै कन्सपिरेसीका हिसाबले आउँछन्, यो नभइदिए हुन्थ्यो भन्ने हो। देश बनाउन कुनै एकजना मान्छेले गरेर हुँदैन, सबैले गर्नुपर्छ। जबसम्म जनताले आफ्ना सानसाना लोभका लागि कुनै राजनीतिक झुन्ड वा राजनीतिक फाइदाका लागि वा अन्य पेसागत कुनै खालका फाइदाका लागि ती स्वार्थ समूहहरूसँग मिसिएर वा चाहिँ तिनीहरूको जय जयकारमा कुनै मान्छे लाग्दिँदैन। अलिकति कठिन परिस्थितिमा, अलिकति अभावमा पनि सङ्घर्षको कदमलाई जारी राखेर आफ्नो निष्ठालाई बचाउन जसले यदि हिम्मत गर्छ भने त्यसले चाहिँ एउटा असल राजनीतिक परिपाटीको निर्माण गर्नेछ र त्यही नै मुलुकका लागि, देश हाम्रा लागि, सबैका लागि अपरिहार्य कुरा हो। यसमा चाहिँ अन्यथा छैन। कृपया यो परिवर्तनलाई स्वीकार गरौँ र आफ्नो आफ्नो पार्टीलाई शुद्धिकरण गर्नेतर्फ, म त भन्छु पुनर्संरचना गर्नेतर्फ लागौँ। यो पार्टीगत पुनर्संरचना एकदमै आवश्यक छ र जेनजीका साथीहरूले पनि अब एक खालको चाहिँ आफ्नो हरेक स्थानीय तहहरू, प्रदेशहरू तत्कालका लागि सबै थोक छन्, भोलिका कुरा भोलि छन्, त्यहाँ चाहिँ आफ्ना नेतृत्वहरूलाई क्लियरिफाई गरेर होइन एउटा नेतृत्व बनाउने र फेरि पनि दलगत रूपमा हुने जुन चलखेल छन्, यी मासु भातका कुरा, पेट्रोल गाडीका कुरा, यसरी चाहिँ चुनाव जित्ने परिपाटी अबको निर्वाचनमा नहुनका लागि तपाईँहरूले एकदम गम्भीर रूपमा खबरदारी गर्नुपर्छ। यो खबरदारीमा तपाईँहरू चुक्नुहुन्न। त्यही भएर जितलाई जितको रूपमा मात्रै भन्दा पनि जितलाई जिम्मेवारीको रूपमा र चुनौतीको रूपमा हेरौँ। समय धेरै परिवर्तनशील छ। आज सयौँ मान्छेहरू जसका पछाडि छन्, हजारौँ लाखौँ मान्छेहरू जुन विचारका पछाडि छन्, भोलि त्यही मान्छेको चाहिँ प्रतिमा फोड्ने, त्यही मान्छेको चाहिँ फोटो जलाउने र त्यही मान्छेलाई थुक्ने स्थिति समयले ल्याएको छ। त्यो हामीले देखिरहेका छौँ। त्यसकारण तपाईँ सम्पूर्ण देशवासी साथीहरू जसले पनि यो हेर्नुभएको छ, हामी सबैले आफ्नो जिम्मेवारीलाई गम्भीरताका साथ बोध गर्न सक्यौँ र अगाडि बढ्न सक्यौँ भने त्यसले सबैलाई जिम्मेवार बनाउँछ। जति पनि नेताहरूलाई गाली गरौँ, नेताहरूले शक्तिको आडमा आफूहरू निरङ्कुशतामा चाहिँ गए, पार्टीलाई निरङ्कुश जस्तो बनाउन थाले, अलोकतान्त्रिक बनाए। उनीहरूले विभिन्न समयमा प्रलोभनमा परेर चाहिँ कमाएका धन सम्पत्तिहरू अब यो कुरा बाहिर आउँछ, छोड्नु हुँदैन भन्ने हिसाबले नै आफ्ना करतुतहरू लुकाउनको लागि त्यसो गरेका हुन्। तर यसो गर्दै गर्दा उनीहरूले चाहिँ अलोकतान्त्रिक पद्धति अपनाउँदै गर्दा हामीले स्ट्रङली आफ्ना कर्तव्य निभाउन कार्यकर्ताका हिसाबले सक्दिएको भए, विरोध गरेको भए, पार्टीलाई बहिष्कार गर्न सकेको भए यो स्थिति आउँथेन। त्यसैले अब परिवर्तनलाई स्वीकार गर्ने हो र अगाडि बढ्ने हो। र यो यहाँ चाहिँ जसका मुद्दाले जितेका छन्, कसैका मुद्दाले यहाँ हारेका छन्, धेरै मान्छेहरू यसका विपक्षमा थिए, संसद विघटन हुनै हुन्न भन्ने बानी पनि थिए, तत्काललाई हारेको हो, जित्नेले पनि तत्काललाई जितेको, चुनौतीहरू अब छन् होइन। त्यो भएर राम्रोसँग सोचेर कसैप्रति द्वेष भाव नराखेर जसले जे तरिकाले लेखेको छ, यदि मैले कुनै एकजनालाई समर्थन गर्न, कुनै एउटा विचारलाई समर्थन गर्न पाउँछु भने अर्कोले अर्को विचारलाई समर्थन गर्न पाउँछ। कसैले यदि चाहिन्छ भने यो देशमा चाहिँ 10-20 वर्ष चाहिँ निरङ्कुशता चाहिन्छ, यसरी हुन्न भन्न पनि पाउँछ, जे पनि पाउँछ। कसैले मोनार्क वा राजा नै चाहिन्छ भन्न पनि पाउँछ। यो लोकतन्त्रको सुन्दर पक्ष हो। त्यसैले परिवर्तनलाई आत्मसात गरेर एकदम जिम्मेवार भएर अगाडि बढ्न सबैलाई, अझ खास गरी जेनजी साथीहरूलाई अनुरोध गर्छु, तपाईँहरूले सबै माताहतमा केन्द्रीयदेखि सबै स्तरमा चाहिँ एउटा कमिटी बनाउनु होला जसले एकदमै स्ट्रङ तरिकाले हाम्रा सबै वडा तहदेखि तपाईँको चाहिँ गाउँपालिका, नगरपालिका, महानगरपालिका तहदेखि सबैमा एउटा अकाउन्टेबिलिटीको माग गरोस्। अब चाहिँ यो समूह कुनै पनि खालको चाहिँ ठेकदारको पछि लागेर वा चाहिँ यो गरेर ऊ गरेर त्यसरी चाहिँ नलागोस्। साँच्चै निष्ठा बोकेर यो समूहले केही समय काम गर्यो, खबरदारी गर्यो, राम्रो, फेरि एकदमै चाहिँ शालीन ढङ्गले यो खबरदारी गर्न आवश्यक छ। कसैलाई थर्काएर तुतुमेमे गरेर चाहिँ हुँदैन, यसले प्रतिक्रान्ति निम्त्याउँछ, यसले चाहिँ फेरि अर्को मान्छेको दिमागमा मनमा बदलाको भाव राख्न सक्छ। त्यस भएर तपाईँहरू जति शालीन भएर, जति चाहिँ सौम्य भएर, जति धैर्य भएर, जति भद्र भएर नेतृत्वलाई प्रश्न गर्नुहुन्छ, त्यति त्यो नेतृत्व तपाईँप्रति वफादार हुनेछ, आकर्षित हुनेछ। र आफ्ना कमिटीहरू निर्माण गरेर अगाडि बढ्नु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद, नमस्कार।